बच्चाहरू किन डराउने, आत्तिने वा एक्लै बस्ने गर्छन्? एन्जाइटी एक भावनात्मक लक्षण हो जुन भविष्यको चिन्ता र सम्भावित खतराहरूको बारेमा चिन्ता र डरको भावनासँग सम्बन्धित हुन्छ। यसले शारीरिक र भावनात्मक लक्षणलाई संकेत गर्न सक्छ, जसले जीवनशैलीमा पनि गहिरो प्रभाव पार्न सक्छ। चिन्ता वा तनाव जस्ता मानसिक अवस्था वयस्कहरूको साथै बच्चाहरूमा पनि देख्न सकिन्छ। धेरै बच्चाहरू डर, चिन्ता र आतंक जस्ता परिस्थितिबाट गुज्रिरहेका हुन्छन्, जसकारण उनीहरूमा दुःख र निराशा छाएको हुन सक्छ। बालबालिकामा डर र चिन्ताका लक्षण देखिनु सामान्य हो। यो अवस्था लगातार देखा परेमा एन्जाइटी वा डिप्रेसन निम्त्याउन सक्छ। यस्तो अवस्थामा बालबालिकामा देखिने यी लक्षणहरूलाई अभिभावकहरूले बेवास्ता गर्नुहुँदैन। वयस्कहरूमा एन्जाइटी लक्षणहरूबाट सजिलै बुझ्न सकिन्छ, तर बच्चाहरूको एन्जाइटी बुझ्न भने अलिक कठिन हुन्छ, किनभने बालबालिकाले आफ्ना भावना वा समस्याहरू खुलेर व्यक्त गर्न सक्दैनन्। साना बालबालिकामा एन्जाइटीको समस्या हुनुको कुनै खास कारण हुँदैन, तर कहिलेकाहीँ वंशाणुगत कारणले पनि बालबालिकालाई चिन्ताको समस्या हुने गर्छ। स्कुल, परिवार वा साथीहरूले बच्चासँग दुर्व्यवहार गरेका हुन सक्छन्, जसले गर्दा बच्चाहरू एन्जाइटीको शिकार हुन सक्छन्। परिवारमा झगडा हुन्छ, घरको वातावरण राम्रो नहुँदा चिन्ता बढ्न सक्छ र उनीहरूमा एन्जाइटीको समस्या देखिन सक्छ। आमा बाबु वा हेरचाह गर्नेहरूमा सानो सानो कुरामा चिन्ता लिने बानी छ भने बच्चाहरूले पनि यसलाई अपनाउँछन्, जसले बिस्तारै एन्जाइटीको समस्या उनीहरूको व्यवहारमा पनि आउँछ। बच्चाहरूमा एन्जाइटीको लक्षण यस प्रकार छन्: चिडचिडापन, रिसाहा, चिन्तित वा भयवत महसुस गर्ने। अर्को भनेको एक्लै बस्न मन पराउने, केही काम गर्दा गल्ती हुन्छ कि भनेर डराउने, उदास वा निराश महसुस गर्ने, आत्मविश्वासको कमी हुने, ध्यान केन्द्रित गर्नमा कठिनाई हुने, स्कुल जाने इच्छा नगर्ने, दैनिक गतिविधिहरूमा ध्यान र चासोको कमी देखाउने, थकान, टाउको दुखाइ, पेट दुखाइ र मांसपेशी दुखाइ हुने, निन्द्रा नलाग्ने र डरलाग्दो सपना देखेर निन्द्राबाट उठ्ने, खाना खान मन नगर्ने, मुटुको धड्कन बढ्ने, पसिना आउने वा काँप्ने। आमाबाबुले आफ्नो बच्चालाई कसरी मद्दत गर्नुपर्छ त? आफ्नो बच्चालाई बुझ्ने प्रयास गर्नुपर्छ। बच्चालाई म तिम्रो साथमा छु भनेर विश्वास दिलाउनुपर्छ। एन्जाइटी मुक्त हुन समय लाग्छ, त्यसैले धैर्य गर्नुपर्छ। बच्चालाई पनि बिस्तारै निको हुन्छ भन्ने कुरा सम्झाउनुपर्छ। आफ्नो चिन्ताको बारेमा बच्चासँग खुलेर कुरा गर्नुपर्छ। उनीहरूलाई तिमी सुरक्षित छौ, तिमीलाई जे जस्तो साथ सहयोग चाहिन्छ म दिन्छु भनेर भन्नुपर्छ। बच्चालाई के कुराले चिन्ता दिएको छ भनेर पत्ता लगाउने प्रयास गर्नुपर्छ। बच्चाको चिन्ताको बारेमा थाहा पाएमा सहयोग गर्न पनि सजिलो हुन्छ। आफ्नो बच्चाको लागि घरमा सुरक्षित र शान्त वातावरण सृजना गर्नुपर्छ। बच्चालाई पर्याप्त सुत्न, स्वस्थ खानेकुरा खान र दैनिक व्यायाम गर्न प्रोत्साहित गर्नुपर्छ। बच्चाहरूको शारीरिक वा भावनात्मक लक्षणहरू धेरै गम्भीर भएमा व्यवहारमा ठूलो परिवर्तन हुन्छ। तब तिनीहरूलाई नियन्त्रण गर्न मनोचिकित्सकको सहयोग पनि लिनुपर्छ।